सर्वप्रथम चाहिँ म फिलिपि 3 अध्यायको 7 देखि लिएर 9 खण्डसम्म हजुरहरूको निमित्त पढिदिन चाहन्छु। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हालेलुया, आमेन। हजुर, भर्खरै हामीले यो पढेको फिलिपि 3 अध्यायको 7 देखि लिएर 9 खण्डबाट चाहिँ हामीले बुझ्न सक्ने कुरा चाहिँ के छ भने, विशेष गरी पावलले आफ्नै जीवनको टेस्टमनीलाई यहाँनिर राखेको हामी पाउँछौँ। ख्रीष्ट येशूसँगको जब उहाँको भेट भयो, त्यस पछाडि ख्रीष्ट येशूलाई पाउनुको तुलनामा चाहिँ उनको उपलब्धिहरू होइन, उनको जीवनमा भएका जति पनि खुबीहरू चाहिँ होइन, केही पनि होइन, it is nothing भन्ने कुरालाई चाहिँ होइन, फोहोर मैला सरह हुन् भन्ने कुरालाई चाहिँ प्रस्तुत गरेका छन्। आज तपाईँ हामीले चाहिँ ख्रीष्ट येशूलाई अनुसरण गर्नुपर्छ र साथसाथै तपाईँ ख्रीष्ट येशू पछि चाहिँ हामीले कसैलाई अनुसरण गर्नुपर्छ भने पावल हुन्। पक्कै पनि हाम्रो आफ्नो होइन अगुवाहरूलाई मान्नुपर्छ, तर हामीले धर्मशास्त्रमा हामीले विशेष व्यक्तिलाई हेर्छौँ भने चाहिँ ती हुन् पावल है। आज साँच्ची नै उहाँले आफ्नो जीवनमा येशू ख्रीष्टलाई पाइसकेपछि जुन टेस्टमनी अथवा जुन कुराहरू बताएका छन्, यो फिलिपि 3 अध्यायको 7 देखि लिएर 9 खण्डबाट चाहिँ म आफै पनि आफूलाई यति प्रेरित होइन, यो वचनद्वारा चाहिँ यति साह्रो प्रेरित हुन्छु कि आउँदो भविष्यमा गर्ने सेवाकाई चाहिँ मेरो लागि मात्रै नभएर तपाईँ हामी सबैको लागि चाहिँ अति नै महत्त्वपूर्ण कुरा चाहिँ पावलले यहाँ बताएका छन् अनि आफ्नो जीवनमा भोगेको कुराहरू चाहिँ बताउँदछन्। मेरो छोरा यहाँनिर खेलिरहेको कारणले गर्दा केही डिस्टर्बेन्स छ, तर पनि म वचनलाई कन्टिन्यू नै गर्न चाहन्छु। विशेष गरी पावल चाहिँ नयाँ करारका होइन सबैभन्दा अन्तिमको प्रेरित भनेर चिनिन्छन्। प्रेरित शब्द अलिकति बताउन चाहन्छु। प्रेरित चाहिँ ती व्यक्तिहरू हुन् जसले चाहिँ स्वयं येशू ख्रीष्टसँग चाहिँ भेटेका, हिँडेका अथवा येशू ख्रीष्टबाट चाहिँ सुनेका व्यक्तिहरू, जो चाहिँ पावल चाहिँ 12 प्रेरितहरूमा पर्दैनन्, तर त्यस पछाडि दमस्कस जाँदै गर्दा होइन येशू ख्रीष्टसँगको इन्काउन्टर, जम्का भेट पछाडि चाहिँ अनि पावलले चाहिँ येशू ख्रीष्टबाट आवाज सुने, येशू ख्रीष्टसँग बात गरे। त्यस कारणले गर्दा पावलले चाहिँ येशू ख्रीष्टबाट सुनेको भएको कारणले गर्दा उनलाई प्रेरितीय वरदान अथवा प्रेरित हुन् भनेर हामी भन्न सक्छौँ। र अहिले चाहिँ जति पनि हाम्रो मण्डलीहरूमा प्रेरितीय होइन वरदान अनुसार चाहिँ मानिसहरूले काम गरिरहेका छन्, तर प्रेरितै चाहिँ हो भनेर हामी प्रमाण गर्न सक्दैनौँ। अब विशेष गरी हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने पावलको जीवनबाट हामी केही हेरौँ कि पावलको जीवनबाट हामीले के सिक्न सक्छौँ भन्ने कुरा हो। वास्तवमा प्रेरित पावलको जीवनबाट चाहिँ हामीले केही कुराहरू सिक्नु पर्दछ, आज सिक्न सक्छौँ। पावल चाहिँ मण्डली इतिहासको है नयाँ करार, जब येशू ख्रीष्ट आए पछाडिको होइन, येशू ख्रीष्ट पछिको एकजना अति नै दुःख भोगको साथ होइन, एकदमै कष्टसँग प्रभुको सेवा गर्ने र प्रभुको राज्यलाई फैलाउने, गुड न्युजलाई होइन, राजाको सन्देशलाई पृथ्वीभरि नै पुर्याउने व्यक्ति चाहिँ पावल हुन्। किनकि पावलले एक ठाउँ यस्तो पनि भन्छन् कि उत्पत्तिदेखि कसैलाई नखोलेको रहस्य, गहिरो रहस्यलाई चाहिँ परमेश्वरले पावललाई चाहिँ खोलिदिनु भयो। यानि कि उनलाई चाहिँ अन्य जातिहरूको निमित्त चाहिँ प्रेरित चुन्नुभयो, हैन, कष्ट भोग लागि। उनले चाहिँ सानोतिनो होइन, अब एकदमै गरिब दुखीहरूलाई मात्रै नभएर राजा महाराजाहरूलाई होइन, अनि सम्राटहरूलाई सम्म उनले सुसमाचारलाई चाहिँ प्रचार गरेका छन्। अब पावल प्रेरितको जीवनबाट हामीले सिक्न सक्छौँ र उनलाई अनुसरण पनि गर्न सक्छौँ। पावल आफैले पनि भन्दछन्, पहिलो कोरिन्थी 11:11 हामीले के पाउन सक्छौँ? पावलले के भन्छन् भने, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको अनुसरण गर्दछु। हालेलुया। हेर्नुहोस् त, पावलले यतिसम्म उनको जीवन यतिसम्म समर्पण थियो कि उनले यो भन्न सक्छन् कि है, कमसे कम तिमीहरूले के गर्न नसके पनि होइन, मेरो अनुसरण गर, फल होइन, मैले गरे जस्तै गर। किनकि मैले जुन प्रकारले पावलले होइन एउटा समर्पणताको साथ ख्रीष्टलाई पछ्याएका थिए र उनले त्यो भन्नका लागि होइन उनले हिचकिचाएका हामी पाउँदैनौँ। पक्कै पनि यसको मतलब पावलले ख्रीष्ट जस्तै बन्न खोजेका त होइनन्, तर उनको होइन उनले पछ्याएको जुन उनको डिभोटेड येशूप्रतिको जुन प्रेम थियो, त्यसले चाहिँ उनले खुल्लासँग भन्न सक्थे कि कमसेकम मेरो अनुसरण गर भनेर पावलले भनेको हामी पाउँछौँ। अनि साँच्चै नै हामी पावलको जीवनलाई हामी हेर्छौँ भने अनि साँच्चै नै हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हामी अगाडि केही हेर्नेछौँ। यहाँनिर अब पावलको विषयमा हामी केही कुराहरू बुझ्न सक्छौँ है। यहाँनिर पावलको नाम चाहिँ हिब्रू नाउँ चाहिँ साउल हो होइन। साउलको अर्थ चाहिँ के हुँदछ? माग गरिएको। तपाईँले यो साउल नाउँ ठ्याक्कै याद सुन्ने बित्तिकै चाहिँ पुरानो करारमा होइन साउल राजाको याद आयो होला होइन। पक्कै पनि त्यहाँबाट नै हामी साउल राजाको अर्थ पनि हामी बुझ्न सक्छौँ। त्यतिखेरको समयमा हामी पुरानो समयमा यदि हामी गयो भने होइन, इजरायलमा परमेश्वर नै मानिसहरूका अथवा इजरायल जातिका राजा महाराजा परमेश्वर नै हुनुहुन्थ्यो। उहाँले नै राज गर्नुहुन्थ्यो, उहाँकै राज्य शासन अथवा उहाँले नै रेखदेख गर्नुहुन्थ्यो प्रजाहरूलाई है। तर इजरायली जातिहरूले अन्य जातिहरू होइन, वरिपरिको अन्य जातिहरूको सिको गरेका हामी पाउँछौँ कि उनीहरूले उनीहरूको आफ्नै राजा भएको, उनीहरूको नेतृत्व गर्ने व्यक्ति भएको देखेर चाहिँ उनीहरूले माग गर्छन् है, सामुएल अगमवक्तालाई माग गर्छन् कि हामीलाई पनि एकजना राजा चाहियो। त्यसरी नै उनीहरूले माग गरेको हुन्छ। त्यस कारणले गर्दा त्यो माग अनुसार चाहिँ परमप्रभु परमेश्वरले चाहिँ सावललाई, किसको छोरा सावललाई चाहिँ राजाको रूपमा चाहिँ अनि नियुक्त गर्छ। त्यस कारणले गर्दा सावलको अर्थ हुँदछ माग गरिएको। अब पावलको नाउँ चाहिँ, रोमी नाउँ चाहिँ पावल अथवा सावलको रोमी नाउँ चाहिँ पावल पनि थियो। अनि कहिले कतिचोटि बाइबलको सबै कुराहरू राम्रोसँग नपढेको कारणले गर्दा कहिलेकाहीँ हामी भनिपठाउँछौँ कि सावल नाउँ थियो पहिला उसको, अनि येशू ख्रीष्टलाई पाएपछि चाहिँ उसको नाउँ चाहिँ पावल भएको भन्ने हाम्रो कति हाम्रो होइन अग्रजहरूबाट हामी सुन्न सक्छौँ। तर वास्तवमा त्यो होइन। वास्तवमा चाहिँ यहाँ वास्तविक कुरा चाहिँ के हो भने उनी रोमी नागरिक भएको कारणले गर्दा उनी यहुदी पनि थिए, कट्टर यहुदी, साथसाथै उनी चाहिँ रोमी नागरिक पनि थिए। त्यस कारणले गर्दा उनको रोमी अथवा रोमी नाउँ चाहिँ के थियो? पावल थियो, जसको अर्थ हुँदछ सानो, सबैभन्दा सानो होइन, अथवा एउटा उसको नाम अनुसार बाइबलमा हामी हरेक ठाउँ हेर्न सक्छौँ, नाम अनुसार प्रभुले काम गर्नुभएको हामी पाउँछौँ कि। अनि पावल आफै पनि भन्छन् चाहिँ म चाहिँ सबैभन्दा सानो होइन प्रेरित अथवा सबैभन्दा तुच्छ, सबैभन्दा अन्तिममा चुनिएको सानो भन्ने कुरा प्रकट गर्छन्। र उनको नाउँ पनि पावल पछाडि पहिलो मिसनरी यात्रामा जब यरूशलेमको मण्डलीले बर्नबास र पावललाई चाहिँ मिसनरी यात्रामा पठाए, पहिलो मिसनरी यात्रामा चाहिँ पावल नाउँले चाहिँ उनी अन्य जातिहरूको बिचमा गए। किनकि यहुदी नाउँ चाहिँ साउल भएको कारणले गर्दा उनलाई चाहिँ अन्य जाति रोमीहरूको बिचमा, रोमी शासकहरूको बिचमा होइन सुसमाचारलाई लिएर जान चाहिँ पावल नामले चाहिँ सजिलो भएको कारणले गर्दा उनले पावल नाउँ नै चलाएका हामी पाउँछौँ। अब पावल चाहिँ धार्मिक हिसाबले चाहिँ यहुदी थिए, वास्तवमा कट्टर यहुदी। उनी एक कट्टर यहुदी परिवारमा जन्मेका थिए। अब यहुदी भन्ने बित्तिकै हामीले यो याद गर्न सक्छौँ, यहुदी धर्म मान्ने मानिसहरूमा अथवा यहुदी घरानामा जन्मिएको पुरुषको चाहिँ आठौँ दिनमा खतना हुँदथ्यो। अनि पावल चाहिँ आठौँ दिनमा खतना भएका व्यक्ति थिए र साथसाथै उनी चाहिँ बेन्यामिन कुलबाट पनि थिए, बेन्यामिन कुलबाट। र उनी चाहिँ अब्राहमका पुत्र अथवा अब्राहमको सन्तान भनेर पनि चिनिन्थे। र त्यति मात्र नभएर उनी चाहिँ यति साह्रो होइन धर्मशास्त्र अथवा बाइबल 39वटा पुस्तक जुन चाहिँ हिब्रूहरूको अहिले पनि इजरायलीहरूले है प्रयोग गर्ने पुस्तक, त्यो पुस्तक चाहिँ उनले अनि सानै उमेरदेखि लगभग हिब्रूहरूको उनीहरूको स्कुलमा करिब 3 वर्षदेखि लिएर 5 वर्षको नानीहरूदेखि नै उनीहरूको त्यो उमेरदेखि नै अनि मोसाको पाँचवटा पुस्तकहरू चाहिँ होइन एकदमै टोरा चाहिँ सिकाइन्थ्यो। त्यसरी नै यहाँ चाहिँ पावल पनि उनको बसोबास चाहिँ अयहुदी है, यो अयहुदी सहर अथवा टार्ससमा, जहाँ चाहिँ अन्य जातिहरू बस्ने अथवा रोमीहरू बस्ने ठाउँमा चाहिँ उनको चाहिँ बसाइ थियो। वास्तवमा यहुदी जातिहरू नभएको यहुदी सहरदेखि बाहिर उनी टार्ससमा बसेका थिए। तर उनी सानै उमेरमा चाहिँ समयको सबैभन्दा प्रख्यात अनि शिक्षक अथवा रबी होइन, त्यो समयको एकदमै यहुदी धर्म अनुसार अथवा यहुदी बाइबलको चाहिँ विज्ञ व्यक्ति होइन, फरेसी, एकदमै राम्रो शिक्षकबाट चाहिँ उनले अनि ज्ञान प्राप्त गरे अथवा धर्मशास्त्रलाई चाहिँ अध्ययन गरेको हामी पाउँछौँ। त्यो समयमा चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा पढे जस्तै पावल पनि गमलिएलको चरणमा रहेर चाहिँ आफूले चाहिँ अनि धर्मशास्त्रको अध्ययन गरेका व्यक्ति थिए। अनि उनको समयमा, वास्तवमा उनको समयमा चाहिँ उनले चाहिँ सँगै पढ्दै गरेको उनको लेभलको साथीहरूमध्ये चाहिँ आफ्नो पिता पुर्खाको अथवा अब्राहमले मानिल्याएको याहुवा परमेश्वरको चाहिँ अनि वचन अनुसार चाहिँ उनी यति साह्रो लिप्त भएर, यति साह्रो फलो गरेर होइन, टोरालाई यति साह्रो फलो गरेर हिँड्ने व्यक्ति थिए, यति जोसिलो व्यक्ति कि उनको समयका साथीहरूलाई सबैलाई उछिनेर चाहिँ अगाडि बढेको थियो भनेर बाइबल धर्मशास्त्रले भन्छन्। अनि पावल आफैले पनि धेरै ठाउँ गवाही दिएका छन् कि मैले है, म यति जोसिलो व्यक्ति थिएँ कि धेरै मेरो मित्रहरूलाई छोडेर, मतलब उनीहरूको माझमा तुलनामा चाहिँ उनी धेरै नै अगाडि बढेका व्यक्ति, जोसिलो व्यक्ति थिए भनेर हामी बुझ्न सक्छौँ पावलको विषयमा। अब अर्को कुरा चाहिँ के भने उनी यहुदी धर्म एकदमै मान्ने भएको कारणले गर्दा अनि जब येशू ख्रीष्टको कुरा आयो, जब येशू ख्रीष्टको कुरा आयो होइन, जब येशू ख्रीष्टको मृत्यु भयो, पुनरुत्थान भयो अनि स्वर्गारोहण भइसकेपछि जब पेन्तिकोसको दिन है मा चाहिँ अनि पवित्र आत्मा आउनु भएपछि जब मण्डलीको सुरुवात भयो, मण्डली फैलिँदै गयो होइन, अनि त्यतिखेर चाहिँ पावल चाहिँ अनि एकदमै अनि क्रिस्चियनहरूप्रति चाहिँ अनि क्रिस्ट विरोधी भनौँ न, वास्तवमा भन्नुपर्छ भने क्रिस्चियनहरूलाई सताउने एकदमै प्रमुख व्यक्तिको रूपमा पनि, मण्डलीलाई सताउने प्रमुख व्यक्तिको रूपमा पनि उनी देखा परेको हामी देख्न सक्छौँ। उनले यति साह्रो सताए क्रिस्चियनहरूलाई कि होइन, छोरी मान्छेहरूलाई, छोरा मान्छेहरूलाई लछार्दै होइन लाने कामदेखि लिएर उनले चाहिँ स्टेफनस पहिलो चेलाहरूमध्ये पहिलो शहीद पनि भनेर हामी चिन्न सक्छौँ स्टेफनलाई। स्टेफनसको मृत्युको समयमा पनि उनी चाहिँ त्यहीँनिर थिए भनेर चाहिँ अनि उनले आफै पनि गवाही दिएको हामी पाउँछौँ र प्रेरितको पुस्तकमा हामी यो पाउन सक्छौँ। अनि यति साह्रो सताउने व्यक्ति थिए र अब उनले किन सताए भन्ने कुरालाई पनि हामी अलिकति हेरौँ कि उनले किन सताएको रहेछ भने चाहिँ वास्तवमा उनी चाहिँ पुरानो टोरा अनुसार अथवा बाइबल पुरानो धर्मशास्त्र बाइबल अनुसार चाहिँ उनी यति साह्रो अनि कट्टरपन्थी थिए कि उनले चाहिँ धर्मशास्त्रलाई राम्रोसँग अध्ययन गरेका थिए। अब उनको अध्ययन अनुसार चाहिँ क्रुसमा झुन्ड्याइएको अथवा काठमा झुन्ड्याइएर हैन मृत्यु भएको व्यक्ति चाहिँ परमेश्वरबाट श्रापित व्यक्ति हो, त्यो चाहिँ मसिहा हुन सक्दैन भनेर उनको सोचाइ थियो। अनि एउटा सिकर्मीको छोरा कसरी मसिहा हुन सक्छ भन्ने उनको चाहिँ अनि सोच थियो। अनि यहाँनिर हामी देख्न सक्छौँ, हामीले यो कुरा चाहिँ अब उनले व्यवस्थाको पुस्तक 21 अध्यायको 22-23 मा यो कुरा हामी पाउँछौँ कि काठमा झुन्डाइएको व्यक्तिलाई चाहिँ अनि श्रापित, परमेश्वरबाट श्राप पाएको होइन, सबैभन्दा पापी व्यक्तिको रूपमा चाहिँ अनि बाइबलले प्रस्तुत गर्दछ। आज साँच्चै नै हामीले प्रियहरू, साँच्चै नै हामीले येशू ख्रीष्टको विषयमा पावललाई त त्यतिखेर होइन त्यो कुराको रहस्यको कुरा बुझाइएन अथवा थाहा भएन होइन, केही समय पछाडि थाहा भयो। तर तपाईँ हामीले अहिले हामी बुझ्न सक्छौँ कि प्रभु येशू ख्रीष्टले साँच्चै नै किन सबैभन्दा दण्डको पनि सबैभन्दा प्रमुख होइन अथवा परमेश्वरबाट नै त्यागिएको सजायलाई चाहिँ किन लिनुभयो होला? ताकि तपाईँ हामीलाई प्रेम गरेको कारणले गर्दा उहाँले हामीलाई यति प्रेम गर्नुभयो कि हामीले भोग्नुपर्ने, हामी काटिन लायकको, मारिन लायकको, हामी चाहिँ अनि दण्ड भोग्ने लायकका व्यक्तिहरू, नरक जाने लायकका व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ साँच्ची नै त्यो कष्टलाई, त्यो होइन काठमा झुन्डेर मर्नुपर्ने जुन श्रापित अनि मृत्युलाई चाहिँ उहाँले चाख्नुभयो, ताकि तपाईँ हामीलाई चाहिँ सित्तैमा विश्वासद्वारा धर्मीकरण गर्न सकौँ। आज साँच्चै नै हामी आफै धर्मी भएका होइनौँ, तर ख्रीष्टले हामीलाई धर्मीकरण गर्नुभयो। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि साँच्चै नै त्यस कारणले गर्दा अनि उनी जोसिलो व्यक्ति यहूदी भएको कारणले गर्दा, त्यही पनि यहूदी घरानामा कट्टर यहूदी भएको कारणले गर्दा, उनले धर्मशास्त्रलाई राम्रो अध्ययन गरेको कारणले गर्दा उनले यहूदी धर्म शास्त्र अनुसार चाहिँ उनी ख्रीष्टलाई चाहिँ मसिहा मान्दैनन्थे। अनि ख्रीष्टलाई मसिहा मान्नेहरूलाई चाहिँ उनले के सोच्दथे भने उनीहरू चाहिँ एक परमेश्वरलाई होइन चाहिँ अनि भनौँ न अब मोनोथिजम अथवा एउटा ईश्वरवाद मान्ने थिए यहूदीहरू चाहिँ। अब त्यो विपरीत चाहिँ भएको उनले अनि विचार गर्छन् र त्यस कारणले गर्दा उनले सताएका हामी पाउँछौँ। तर उनको जम्का भेट चाहिँ येशू ख्रीष्टसँग दमस्कस जाँदै गर्दाखेरि बाटोमा भएको हामी पाउँछौँ। र अनि त्यहाँदेखिको स्टोरी तपाईँ हामी सबैलाई थाहा छ। हननिया आएर होइन 3 दिन पछाडि अनि उनलाई प्रार्थना गरिसकेपछि उनको अनि जीवनमा चाहिँ ख्रीष्टप्रतिको अनि श्रद्धा चाहिँ अनि बढेर गएको हामी पाउँछौँ। र अब उनी चाहिँ फेरि अर्को हिसाबले हामी हेर्छौँ, उनी राजनीतिक हिसाबले हेर्छौँ भने चाहिँ एक रोमी थिए। अनि यस विषयमा अघि मैले अलिकति भनि पनि सकेको छु कि राजनीतिक हिसाबले चाहिँ उनी एक रोमी भएको कारणले गर्दा रोमीहरू चाहिँ यति पावरफुल थिए त्यतिखेर है, त्यो समयमा कि रोमीहरूको साम्राज्य थियो। रोमीहरूले वास्तवमा भन्नुपर्छ भने राम्रो काम पनि गरेका थिए। रोमी साम्राज्यको समयमा चाहिँ देशमा शान्ति, सबै देशहरूमा जति पनि रोमीहरूले अनि कब्जा गरेको देशहरूमा चाहिँ उनीहरूको आफ्ना आफ्नै बेसहरू बसाएका थिए। त्यो बेसहरूमा चाहिँ उनीहरूले सुरक्षाकर्मीहरू राखेका थिए अनि बाटोघाटो हिँड्ने व्यक्तिहरूलाई चाहिँ एकदमै सुरक्षा र शान्ति थियो। किनकि त्यो समयमा तपाईँ हामीले एउटा भनाइ पनि सुनेको छौँ, all way leads to Rome होइन, सबै बाटोले चाहिँ रोममा पुर्याउँछ भनेर। त्यतिखेरको समयमा रोम चाहिँ सबैभन्दा शक्तिशाली देश अनि शक्तिशाली अनि के सहर भनौँ न, रोमी साम्राज्य चाहिँ त्यतिखेर एकदमै शक्तिशाली भएको हामी देख्न सक्छौँ। अनि रोमीहरूको पालामा चाहिँ सबै कुराहरू चाहिँ अनि राम्रो थियो। र पछाडि गएर हामी यो पनि देख्न सक्छौँ कि रोमीहरूको अनि समयमा सम्राटलाई पूजा गर्ने कुराहरू पनि आएको छ।
अनि अर्को कुरा, रोमीहरूको समयमा उनीहरूको अधीनमा यदि रहेर कुनै देशले होइन आफ्नो धर्मलाई अनि अभ्यास गर्न पाउँदथ्यो होइन, आफ्नो धर्म संस्कृतिलाई अभ्यास गर्न उनीहरूले पाउँदथे। त्यस कारणले गर्दा अब रोमीहरू चाहिँ अनि रोमीहरूको अधीनमा रह्यो भने ठिक थियो। अनि रोमी नागरिक चाहिँ यति शक्तिशाली थिए कि एक समय पावललाई है जब उनी रोमी नागरिक हुन् भन्ने कुरा थाहा पाएपछि उनलाई सजाय पनि दिन डराएको हामी पाउँछौँ मानिसहरू, किनकि रोमी नागरिकलाई अनि अथोरिटी बिना होइन उनलाई चाहिँ सजाय दिन पनि मिल्दैन थियो। अब अनि पावल चाहिँ बौद्धिक हिसाबले होइन, बुद्धिको हिसाबले भने चाहिँ उनी चाहिँ ग्रिक थिए। उनी चाहिँ यति साह्रो होइन ज्ञानी व्यक्ति भनौँ न। त्यो समयमा अब सबै हिब्रू धर्मशास्त्र अनुसार सबैलाई पछाडि उछिन होइन छोडेका व्यक्ति र साथसाथै बौद्धिक हिसाबले यति ज्ञानी व्यक्ति होइन, उनले चाहिँ पछाडि गएर येशू ख्रीष्टको सुसमाचार लिएर, प्रचार लिएर अन्य जातिहरूको बिचमा जाँदै गर्दाखेरि उनले ग्रिक होइन यहुदीहरू अथवा ग्रिक मानिसहरूसँग चाहिँ उनले अनि बहस गरेका हामी पाउँछौँ होइन। सभाघरमा गएर अनि फरेसीहरू होइन सदुसीहरूसँग उनले बहस गरे धर्मशास्त्रबाट भने बौद्धिक हिसाबले होइन, बुद्धिको हिसाबले भने पनि उनले ग्रिक मानिसहरूसँग पनि उनले गरे। प्लेटो होइन, एरिस्टोटल जस्ता अब ग्रिक फिलोसफरहरू हामी त्यो दिनमा हामी पाउँछौँ होइन। ग्रिक साम्राज्य, ग्रिकले चाहिँ अनि रोमी साम्राज्य हुनुभन्दा केही है समय अगाडि चाहिँ ग्रिकले चाहिँ आफ्नो भाषा संस्कृति होइन अन्तर्राष्ट्रियकरण गरिसकेको थियो होइन। आफ्नो भाषा चाहिँ खासै भने ग्रिक भाषा चाहिँ रोमीहरूको समयमा पनि एउटा इन्टरनेसनल भाषा थियो। जसरी अहिले इङ्ग्लिस छ त्यसरी नै सबैले बुझ्ने भाषा, उनीहरूले भाषा र संस्कृतिलाई चाहिँ यति साह्रो फैलाएको थियो कि रोमीहरूको समयमा पनि अनि त्यही भाषा नै लगभग सबैहरूले बुझ्दथे र बोल्दथे। अनि रोमी नागरिक भइकन पनि ग्रिक भाषाको यति साह्रो ज्ञान थियो कि अनि पावलले चाहिँ नयाँ करारको 13वटा पुस्तकहरू नै पावलले सबै ग्रिक भाषामा लेखे, अथवा नयाँ करारको सबै पुस्तकहरू नै ग्रिक भाषामा लेखियो। इभन पुरानो करारको होइन पुस्तक नै येशू ख्रीष्ट आउनुभन्दा 250 वर्ष अगाडि सेप्टोजिन भनेर भनिन्छ कि अनुवाद गरेर चाहिँ हिब्रू भाषाबाट चाहिँ ग्रिक भाषामा चाहिँ लेखियो त्यतिखेरको समयमा। अनि आज बौद्धिक हिसाबले पनि उनी चाहिँ एकदमै भनौँ न बुद्धिमान व्यक्ति थिए, तर्क गर्न सक्ने होइन। त्यस कारणले गर्दा परमेश्वरले उनलाई चुन्नु भएको कुरा पनि हामी यहाँ देख्न सक्छौँ क्या। वास्तवमा नि यस्तो व्यक्ति थिए, उनी चाहिँ सम्मानित व्यक्ति वास्तवमा हो भने उनको समयमा उनी चाहिँ एकदमै के भन्नु एकदम परिपक्व, सबै कुरामा चाहिँ एकदमै एकदमै राम्रो व्यक्तिको रूपमा हामी देख्न सक्छौँ कि उनीसँग चाहिँ कसैले चाहिँ वास्तवमा भने होइन तर्क गर्न नसक्ने। त्यस कारणले गर्दा पछाडि गएर उनले होइन क्रिस्चियन धर्मको एउटा के भन्नु रक्षकको रूपमा, एपोलोजेटिक्सको रूपमा होइन कतिवटा प्रश्नहरू अथवा बहसहरूमा चाहिँ अनि पावलले चाहिँ अनि येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएको मसिहा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ अनि मानिसहरूको बिचमा, अन्य जातिहरूको बिचमा, यहुदीहरूको बिचमा चाहिँ अनि परमेश्वरको राज्यको अनि परमेश्वर येशू ख्रीष्ट नै मसिहा हुनुहुन्छ प्रतिज्ञा गरेको भनेर चाहिँ उनले बताएका हामी पाउँछौँ। अनि यहाँनिर उनको जन्म चाहिँ एक अयहुदी घराना अथवा अयहुदी सहर टार्ससमा भएको थियो भन्ने कुरा हामीले यहाँनिर पाउन सक्छौँ। अनि यहाँनिर मैले अन्तिममा फेरि पनि त्यही कुरामा आउन चाहन्छु, जुन अनि यो फिलिपि 3 अध्यायको 7 देखि लिएर 9 खण्ड जब म पढ्दछु, जब मैले यो पढेँ, यो जब पढेपछि चाहिँ मेरो जीवनमा पावलले आफ्नो जीवनको जुन टेस्टमनी नै भनौँ न है, आफ्नो जीवनमा येशू ख्रीष्टलाई पाइसकेपछि अनि उनको जीवनमा भएका असल कुराहरू होइन, जति राम्रा कुराहरू चाहिँ के पनि होइन भन्ने कुरा बताउँदै गर्दा चाहिँ साँच्चै नै आज तपाईँ हामी होइन प्रभुको सेवा गर्ने व्यक्तिहरूको लागि पनि आज साँच्ची नै एउटा प्रेरणादायक र आज तपाईँ हामीले सिक्नुपर्ने र अनुसरण गर्नुपर्ने र यो कुराहरूलाई हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ हामी यस खण्डमा देख्न सक्छौँ र पाउन सक्छौँ। आज हामीले साँच्ची नै कतिवटा यस्तै कुराहरूमा हामी चुकेका छौँ कि क्रिस्टलाई साँच्ची नै केही कुरा बराबर राखेको हुनसक्छ अथवा क्रिस्ट येशू भन्दा पनि अरू कुराहरूलाई हामीले बढी मूल्यको ठानेको हुनसक्छ। त्यस कारणले गर्दा प्रियहरू, आज साँच्चै नै यदि हामी क्रिस्टलाई साँच्चै पछ्याउँछौँ भने चाहिँ पावलले झैँ पछ्याउँ है। अनि किनकि पृथ्वीमा भएका सबै कुरा चाहिँ नाशवान हुन्, यी कुराहरू चाहिँ एक दिन बितेर जानेछ, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर परमेश्वरको वचन बितेर जाने छैन। वचन चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि ख्रीष्टलाई हामीले पाएका छौँ र ख्रीष्टलाई पाउनुको तुलनामा चाहिँ अरू कुराहरू चाहिँ सबै नै व्यर्थ छन् भनेर यहाँ पावल भन्छन्। यहाँनिर जति कुराहरू चाहिँ जति है ख्रीष्ट मेरो निम्ति चाहिँ लाभदायक थिए, अब जति कुराहरू मेरो निम्ति लाभदायक थिए ती त म हानि नै ठान्छु भनेर भन्छन्। प्रभुलाई चिन्नुको अगाडि चाहिँ, येशू ख्रीष्टलाई चिन्नुको अगाडि चाहिँ। अनि यहाँ अर्को मैले रातोमा गरेको छु, यहाँनिर ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। हालेलुया। हेर्नुहोस् त, आज तपाईँ हामीले पावललाई देख्न, पावलको होइन ब्याकग्राउन्ड हामी हेर्दै गर्दा पावल चाहिँ यति परिपक्व, यति होइन त्यो समयमा उनले धन मान सम्मान सबै कुराहरू होइन यहुदीहरूबाट, रोमी साम्राज्यबाट अथोरिटी लिएर सबै क्रिस्चियनहरूलाई सताउन सक्ने होइन। अनि यहुदी धर्म अनुसार पनि उनी एकदमै अनि विद्वान व्यक्ति होइन। अनि तपाईँले देख्न सक्नुहुन्छ ग्रिक भाषाको कस्तो होइन ज्ञान भएको व्यक्ति, जुन व्यक्तिले चाहिँ होइन नयाँ करारको धेरैवटा पुस्तकहरू लेखेको हामी पाउँछौँ। 13वटा पुस्तकहरू, पत्रहरू चाहिँ पावलले लेखेका छन्। अनि उनी चाहिँ लरतरो व्यक्ति थिएनन्, तर ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। आज साँच्चै नै तपाईँ हामीले पनि ख्रीष्टको तुलनामा केही कुरालाई पनि ल्याउन सक्दैनौँ। यदि हामी ल्याउँछौँ भने चाहिँ साँच्ची नै आज तपाईँ हामीले वास्तवमा ख्रीष्टलाई साँचो रूपले चिनेको छैन भन्ने एउटा प्रमाण पनि हो। आज साँच्ची नै अर्को चाहिँ मेरो आफ्नै धार्मिकतामा होइन, तर मेरो धार्मिकता चाहिँ यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ। हालेलुया। पावलको धार्मिकता चाहिँ पहिला चाहिँ होइन, अब पुरानो करार अनुसार मोशाको व्यवस्था अनुसार त रीतिरिवाजहरू होइन, रिचुअल्सहरूबाट अनि परमेश्वरको अगाडि ल्याएको बलिदानहरूबाट चाहिँ नि उनीहरूले धर्मी आफूलाई ठान्दथे। तर त्यो होइन अब यहुदी उनी भएको कारणले गर्दा मेरो धार्मिकता होइन यहुदी प्रथा अनुसार होइन भन्न खोजेको उनीहरूले वास्तवमा, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। हालेलुया। विश्वासद्वारा, ख्रीष्टमाथिको विश्वासद्वारा होइन, ख्रीष्ट नै मेरो निम्ति चाहिँ मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभयो र उहाँमाथि म विश्वास गर्छु भनेर जब येशू ख्रीष्टमाथि विश्वास गरिन्छ, त्यो विश्वासद्वारा चाहिँ अनि परमेश्वरबाट चाहिँ के आउँछ? अनि धार्मिकता हाम्रो जीवनमा खन्याइनेछ अनि हामी चाहिँ धर्मीकरण गरिनेछौँ। आज साँच्ची नै यो खण्डबाट म आफै चाहिँ एकदमै अनि उत्साहित र एकदमै अनि आफूलाई होइन प्रभुको राज्यमा काम गर्ने अनि केही जोसहरू आएको आफैलाई म महसुस गर्छु। आशा गर्छु हजुरको जीवनमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, अनि जतिजनाले आजको यो मेसेजलाई सुन्नुहुनेछ हरेक माथि तपाईँको अनुग्रह र कृपा राख्नुहोस् बुवा। तपाईँ प्रभुले अनि त्यो रहस्य जुन पावललाई खोलिदिनु भयो, त्यो रहस्य जुन पावलले अनि फिलिपीका मण्डलीले लेख्दै गर्दा जुन आफ्नो जीवनको टेस्टमनी दिँदै थिए, अनि साँच्चै नै ख्रीष्ट तपाईँ येशूलाई अनि पाउनुको तुलनामा आज साँच्चै नै हाम्रो घर, बङ्गला, गाडी, धन, मान, सम्मान, पढाइहरू सबै कुराहरू चाहिँ it is nothing in front of you Lord. साँच्चै नै तपाईँ नै हाम्रो सर्वयोग्य परमेश्वर हुनुहुन्छ अनि तपाईँ पछाडि आउने कुराहरू मात्रै साँच्चै नै ती हाम्रा हुन्, तर तपाईँ प्रभु नै हाम्रो अघि अघि जानुहुने, हाम्रो जीवनलाई नियन्त्रण गर्नुहुने, मार्गदर्शन गर्नुहुने र हामीलाई साँच्चै नै सही ठाउँमा पुर्याउनु हुने बाटो, सत्य र जीवन तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई अनुसरण गर्दछौँ प्रभु, अनि तपाईँको अनुकरण गर्दछौँ। अनि जसरी पावलले तपाईँको अनुसरण र अनुकरण गरे प्रभु, धन्यवाद। सबैमाथि तपाईँको अनुग्रह र कृपा राख्नुहोस्। एक मात्र हाम्रो मुक्तिदाता येशू ख्रीष्टको नाममा प्रार्थनालाई आशिष माग्दछु, आमेन। जय मसीह।